Hello, good morning. आज चाहिँ सन्डे हो। सो सन्डे चाहिँ म लेटसम्म सुत्छु अनि लेटै उठ्छु एन्ड घरको काम पनि एकदमै लेट हुन्छ। सो अहिले बजिराखेको छ दिउँसोको 11। सो बाहिर एकदमै मजाको घाम लागिरहेको छ। सो म हजुरहरूलाई देखाउँछु है त। एकदम रसिलो घाम, मजाको घाम लागेको छ। सो गाइज, अब चाहिँ मैले बिहानको काम चाहिँ गरिसकेको छु। झाडु, पोछा, बर्तन, बच्चाहरूलाई ब्रेकफास्ट अनि आफूले पनि ब्रेकफास्ट खाइसकेको छु। एन्ड अब चाहिँ म नुहाउन गइरहेको छु। सो नुहाउनुभन्दा पहिला चाहिँ मैले आफ्नो फेसमा चाहिँ यो फेस प्याक लगाउने गर्छु है गाइज। हजुर देख्न सक्नुहुन्छ यो फेस प्याक। यो चाहिँ बेसन अनि एलोभेरा, जो फ्रेस एलोभेराको जेलबाट बनाएको छु। हाम्रो स्किनको लागि एकदमै यसले काम गर्छ। सो म चाहिँ एकै फेस वास चाहिँ मैले लगाउँदिनँ, कहिले के कहिले के मिक्स गरेर लगाउँछु, अलग अलग। सो फ्रेस पातको हो यो चाहिँ। हजुरहरूको घरमा पनि फ्रेस एलोभेराको पात छ भने हजुरहरूले यसरी लगाउन सक्नुहुन्छ है। नुहाउनुभन्दा पहिला मैले लगाउँछु एन्ड 10देखि 15 मिनट राखेर मैले आफ्नो फेसमा के अरे फेस वास गर्छु। फेसमा राखिसकेपछि त्योभन्दा पहिला चाहिँ मैले पहिला फेस वास गर्छु। फेस वासको लागि चाहिँ मैले यो अहिले बायोटिकको यो फेस वास युज गर्छु अनि त्यसपछि मात्र मैले फेस प्याक लगाउँछु। देख्न सक्नुहुन्छ यो। सो गाइज, मैले चाहिँ फेस वास गरेर आइसकेको छु। मैले यो फेस प्याक लगाउने छु। यो फेस प्याक चाहिँ एकदमै राम्रो काम गर्छ। हाम्रो स्किनको जति पनि डार्कनेस अनि पिगमेन्टेसनहरूलाई चाहिँ यसले हटाउन मद्दत गर्छ र हाम्रो स्किनमा इन्स्टेन्ट ग्लोइङ दिन्छ र इन्स्टेन्ट ब्राइटनिङ वाइटनिङ बनाउँछ। ट्यानिङ छ भने हजुरको फेसमा यसले ट्यानिङबाट पनि छुटकारा दिन्छ। हाम्रो फेसलाई हाइड्रेट राख्छ। हाम्रो फेसमा भएको जति पनि फोहोरो धुलो माटो हुन्छ नि त्यसलाई पनि हटाउँछ र एकदमै ब्युटिफुल हाम्रो फेसलाई बनाउँछ है। सो हजुर चाहिँ यसरी लगाउन सक्नुहुन्छ। नुहाउन जाँदै हुनुहुन्छ भने हजुरले नेकमा पनि लगाउन सक्नुहुन्छ। यसरी मजाले लगाउनुहोस्, कुनै पनि झन्झट छैन स्किन केयर गर्न। सानो सानो टिपबाट सानो सानो यसरी हजुरले टिप्सहरू अप्नाएर चाहिँ आफूले आफूलाई ब्युटिफुल बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदमै। मैले ह्यान्डमा पनि लगाएको छु। यसरी लगाएर चाहिँ राम्रोसँग ह्यान्डलाई यसरी मसाज गर्छु, जसले गर्दाखेरि हाम्रो ह्यान्ड यो सबै एकदमै राम्रो हुन्छ कि यो पाखुराहरू पनि। हप्तामा एकचोटि चाहिँ हजुरले यसरी जसरी पनि मतलब कि टाइम निकालेर हप्तामा एकचोटि हजुरले टाइम निकालेर यसरी गर्न सक्नुहुन्छ। सो आज सन्डे हो, स्कुलको छुट्टी पनि छ, अलिकति टाइम मिल्छ आफूले आफूलाई। सो म चाहिँ अब नुहाउन जान्छु। म चाहिँ हेयर वास गर्दिनँ। हेयर वास चाहिँ मैले हप्तामा दुईचोटि मात्र गर्ने गर्छु। त्यो पनि मलाई आफूले आफूलाई यस्तो लाग्छ कि जब एकदमै चिपचिपानेस हुन्छ नि त, त्यस्तो फिल भयो भने मात्र, नत्र भने म चाहिँ धेरै हेयर वास चाहिँ गर्दिनँ, किनकि यहाँ चाहिँ एकदमै खारा पानी आउँछ क्या। सो हाम्रो हेयर स्किनको लागि चाहिँ एकदमै साइड इफेक्ट गर्छ, एकदमै नराम्रो काम गर्छ खारा पानीले, जसले गर्दा चाहिँ मैले डेली हेयर वास चाहिँ गर्दिनँ, बट आफ्नो बडी वास चाहिँ मैले गर्छु। एन्ड आज सन्डे भएको कारणले गर्दा चाहिँ मेरो नानी बाबु चाहिँ माथि छतमा गएको छ घाम ताप्नको लागि। अब म उनीहरूलाई पनि नुहाइदिनु पर्ने हुन्छ आज सन्डेको दिन। अनि हजुरले चाहिँ यो फेस प्याक सुकिसकेपछि 10देखि 15 मिनटसम्म आफ्नो फेसमा राखिसकेपछि हजुरले यसरी रब गर्न सक्नुहुन्छ है। रब गरेर चाहिँ एकदमै दामी तरिकाले यसरी यसरी अप्पर डाइरेक्सनमा अनि आउटवर्ड डाइरेक्सनमा यसरी। एलोभेरा छ जसले गर्दा एकदमै स्लिप मारेको छ क्या हात पनि, यसरी गर्न सक्नुहुन्छ। अब चाहिँ म हजुरसँग नुहाएर मिल्नेछु। नुहाएर आइसकेको छु, देख्न सक्नुहुन्छ फेस। अब चाहिँ म
स्किन केयर गर्नेछु। सो स्किन केयर गर्ने एकदमै इम्पोर्टेन्ट छ, मेकअप गरे पनि नगरे पनि। यहाँ मैले गर्दैछु टोनिङ, गुलाब जलबाट रुईमा राखेर हल्का यसरी पुस्छु। सो यसरी चाहिँ हाम्रो ओपन पोर्सहरूलाई चाहिँ एकदमै राम्रोसँग क्लिन गर्छ। एन्ड यो चाहिँ मैले सिलाएको सुट हो। एकदमै ह्याप्पी, एकदमै खुसी, आफूले सिलाएर लगाउँदा चाहिँ एकदमै एकदमै खुसी लाग्ने। सो हजुर देख्न सक्नुहुन्छ, कस्तो छ भनिदिनु होला है त। एन्ड म यहाँ लगाउँदैछु लिप बाम, एज अ यो भ्यासलिन लगाएको छु as a lip balm. And म चाहिँ सनस्क्रिन लगाएको छु। यसभन्दा पहिला चाहिँ मैले मोइस्चराइजर लगाएको थिएँ मोइस्चराइजर हो, मर्निङ नेक्टर एन्ड सनस्क्रिन लगाएँ। सनस्क्रिन लगाउनु एकदमै इम्पोर्टेन्ट छ दिनको समयमा। सो हजुर पनि स्किप नगर्नु होला सनस्क्रिन। एन्ड सिन्दुर लगाएँ, बिन्दी लगाएँ एन्ड हल्का लिपस्टिक लगाएको छु। सो मेरो चाहिँ डन भइसकेको छ। म चाहिँ धेरै दिनमा मेकअप गर्दिनँ, मतलब कि डेली चाहिँ यसरी नै। सो अब चाहिँ हामी जान्छौँ मार्केट। त्यसभन्दा पहिला चाहिँ यहाँ भर्खरै डेलिभरी भयो कि अर्डर। सो यो चाहिँ रुममा राख्ने डस्टबिन हो, किनकि बच्चाहरूसँग रुममा चाहिँ यस्तो हुनुपर्छ है त, बच्चाहरूले कस्तो फोहोर गर्छ अनि त्यही भएर।
जाँदैछौँ बाहिर। आउनु बुढा जाऊँ।
सो अब चाहिँ हामी जाने बच्चाहरूको सामान लिनको लागि। भोलि मेरो नानीको चाहिँ स्कुलमा एक्टिभिटिज छ।
बहुत जाडो छ गाइस, बहुत ज़्यादा।
लोटस फ्लावर बनाएको छ। यसमा चाहिँ यहाँनिर चाहिँ घाम लागेको छ अनि चिसो हावा पनि चलेको छ कि, एकदमै चिसो हावा। सो हामी यहाँ स्टेसनरी पुग्यौँ एन्ड अलि 10 मिनट लाग्छ एन्ड हामीले चाहिँ जो जो सामान चाहिन्छ सबै लिएको छौँ।
ग्रिन भी चाहिए एक होला, ग्रिन।
सो यहाँ लिएको छु मैले pink and green A4 seat, किनकि मैले लोटस फ्लावर बनाउँदैछु पिङ्क कलरको। सो पेन्सिल, इरेजर, कटर, कपी अनि फेभिकोल सबै लिएर आयौँ। अनि हामी चाहिँ घरमा आइसकेको छौँ। अब चाहिँ म जानेछु कपडा सुकाउन। सो कपडा चाहिँ मैले हतार हतार भएर कपडा सुकाएको थिएन। दिनमा बिहानमा चाहिँ मेरो श्रीमानले सुकाउनु भएको थियो, आज सन्डेको दिन। सो अब चाहिँ म जाँदैछु छतमा।
छतमा चाहिँ मजाले घाम लागेको छ।
सो
मेरो आमा चाहिँ मैले बनाएको सुट देखेर, लगाएको देखेर एकदमै हैरान हुँदै हुनुहुन्छ। अनि हजुरलाई एउटा कुरा देखाउन चाहन्छु है गाइज, यो चाहिँ मेरो लुङ्गी हो। दिदीले मलाई मणिपुरदेखि पठाइदिएको थिएँ 2017-18मा होइन, मेरो बच्चाहरू पनि भएको थिएन सायद त्यति बेला। यो लुङ्गीहरू पठाइदिएको थिएँ। आज कति मैले खोजेको थिएँ कि, अनि तर आज चाहिँ यो एक्कासी खोइ कसरी यहाँ मेरो श्रीमानले होला यो यहाँ राखिदिनु भएको रहेछ कि। Oh my god, I am so happy और एक्साइटेड पनि एकदमै धेरै। यो चाहिँ यस्तो छ, मणिपुरी लुङ्गी हो।
अच्छा, मन परेको।
मणिपुरदेखि पठाइदिएको मेरो दिदीले, मेरो जेठी दिदीले। हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो। अनि बाहिर चाहिँ यस्तो मजाको घाम लागेको छ। बिहान चाहिँ अलिकति कपडा हामीले सुकाइसकेको छ यता। अब चाहिँ मैले भर्खरले कपडा सुकाउने छु। क्या कर रहे हो आराध्या? आरब, ये आराध्या आरब को यो टॉयज किसने लेके दिया था?
पापा ने।
पापा ने।
पापा ने।
आरब का भी है ना? बैग कहाँ है आरब का? टॉयज बैग कहाँ है जैसे दीदी का है?
ऐसी है, ये क्यों ऐसी है?
हाँ?
पता है, ऐसी है।
कैसे ऐसे?
इसका फट गया था।
फट गया था। क्यों फटाया आरब?
नहीं।
देख्न सक्नुहुन्छ यो यति धेरै नट्टी छ है मेरो बाबु। यो चाहिँ हाम्रो नानी बाबुको स्विमिङ पुल हो। समर टाइममा चाहिँ एकदमै युज हुन्छ। स्विमिङ गर्छन् मेरो नानी बाबु चाहिँ यहाँ छोटु छ।
चलो।
तर नीचे मैले अम्लाको चाना बनाएको थिएँ, सुक्न लागेको छ। अनि सुकिसकेपछि, राम्रोसँग सुकिसकेपछि यसलाई मैले डब्बामा राख्नेछु। त मिठो छ नि है।
हिँड्न।
यो चाहिँ डल्ले
12-1 बज्यो होला सीता, 12 बज्यो।
बज्यो होला नि।
यिनी लेट हुन्छ यार।
म चाहिँ यहाँ नानीको भोलिको एक्टिभिटिजको लागि प्रप बनाउनको लागि यसको कम्मरको मेजरमेन्ट गर्दैछु। यसको कम्मरको अकर्डिङ मैले यसलाई चाहिँ बनाउने छु। सो यहाँ चाहिँ कार्डबोर्ड मिलेको छ मलाई सो क्राफ्टको लागि।
अभी बना दीजिए मेरे को ना, खाना बना के फिर मैं इसमें लगना है, मेरे को फूल बना के भी टाँसना है ना इसमें।
एन्ड चाहिँ यहाँ हाम्रो घरमा चाहिँ फर्निचरमा काम गर्ने अङ्कलजी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ हाम्रो घरको।
हाँ जी।
सो उहाँलाई चाहिँ मैले भनेको छु। र आज चाहिँ हामी साग बनाउने छौँ लन्चमा। साग एकदमै मनपर्छ मलाई, हरियो परियो भनेपछि एकदमै मनपर्छ। सो हामी चाहिँ यहाँ सासू बुहारी चाहिँ साग बनाउँदैछौँ। हामीले चाहिँ सागलाई चाहिँ त्यो चक्कुले काट्दैनौँ कि यसरी नै हातले यसरी हामीले भाँच्छौँ, ताकि एकदमै टेस्टी हुन्छ। सागको त्यो टेस्ट एकदमै मिठो लाग्छ। मैले चाहिँ यसरी नै गर्ने गर्छौँ हामीले प्रायः जसो साग बनाउँदा चाहिँ। सो हामीलाई चाहिँ आमाले एकदमै हँसाउनु भएको थियो के के भनेर। सो एकदमै सासू बुहारी चाहिँ गफ गर्दै हामी बनाइरहेका छौँ। सो उहाँलाई
खुद को लागि ब्रेड खुदै बनाओ, किसी के भरोसे बैठेको तो भूखे रहोगे, ये मानना है, इसलिए खुद बनाते हैं। हाँ, ये मानना है ना हजुर त फर्काउनु भयो, फर्काउनु भयो।
केटाकेटीलाई ब्रेड गरम गरिदिनु।
पहिला अन्डा गरौँ, उसके बाद ब्रेड हाल्नु। नर्मल एकदमै टेस्टी हुन्छ यी अन्डा ब्रेड। बनाउनु भएको अन्डा ब्रेड एकदमै टेस्टी बनाउनुहुन्छ है ल। यो टोमेटो सससँग एकदम टेस्टी छ बुढा, thank you. मेरो बुढोको चाहिँ हात एकदमै मिठो हो क्या।
तारिफ गर्दा किन रिसाउनु भएको बुढा? तारिफ गर्दा पनि किन रिसाउनु भएको हजुर?
सो गाइज, म चाहिँ यहाँ पासेको साग बनाउन लागिरहेको छु। सो मैले नर्मलै बनाउँछु, प्याज अनि टमाटर अनि हल्का मसला राखेर, किनकि मलाई चाहिँ बिना टमाटर राखेको सब्जी चाहिँ बिल्कुल मिठो लाग्दैन कि। सो किन किन बानी परेर होला। सो म चाहिँ हल्का हल्का प्याज र टमाटरलाई पकाएँ एन्ड माथिदेखि साग राखिदिएँ। सागदेखि पानी निस्किने भएको कारणले गर्दाखेरि चाहिँ आफै आफ पाक्छ कि हो। सो हाम्रो चाहिँ साग रेडी भइसकेको छ, यता चामल पनि अनि दाल पनि। सो हामीले चाहिँ लन्च खाएर अहिले साँझको 3 बजिसकेको छ। म नानी बाबुको होमवर्क पनि गराउँछु अनि यो लोटस फ्लावर पनि बनाउँछु भनेर म छतमा आएको छु। घाम मजाले लागिरहेको छ। सो यहाँ चाहिँ म बनाउन स्टार्ट गरिसकेको छु।
देख्न सक्नुहुन्छ लोटस फ्लावर।
सो देख्न सक्नुहुन्छ।
यसरी 1 घन्टाभन्दा धेरै टाइम लाग्यो गाइज यो बनाउनको लागि पनि। फाइनली यो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यसलाई मैले यहाँ रसी लगाउँछु र अनि यहाँ नानीको चाहिँ घाँटीमा राख्ने अड्काउने बनाउने घाँटीमा अड्काउने बनाइदिने छु।
रस्सी लगाएर
यति धेरै सबै वेस्ट भयो कि पेपर चाहिँ के गर्ने, कस्तो मन दुख्यो नि, कति पैसा परेर ल्याएको यो पेपरहरू A4 seat हो।
गाइज, अब चाहिँ मेरो रेडी भइसकेको छ। सो सनसेट पनि भइरहेको छ। सनसेट सँगसँगै यो भ्लग पनि एन्ड गर्छु।